जानुहोस्, म दुईवटा पक्राउने हाल्छु। हुन्छ भात हुन्छ। बिमारी भयो कि त्यो भएन। 4-5 वर्ष भयो। पहिले इन्डियातिर गएको थिएँ। यो काम गऱ्यो भने राम्रै हो, राम्रै हुन्छ। अर्डरहरू लिनु सक्यो भने। अहिले अर्डरहरू लिएको छैन, अब मेला लाग्ने भएर। यो हामी धनकुटाबाट ल्याउँछौँ। धनकुटाबाट उहाँहरू व्यापारीहरू ल्याएपछि हामी उहाँबाट फेरि खरिद्छौँ, किन्छौँ। धरानबाट, इनरुवाबाट सङ्कलन गर्छु। घर घरमा जान्छु, एउटा दुईवटा रुखहरू किन्छु। अनि बनाउँदाखेरि जस्तै यो ठुलो बनाएँ मैले, यसलाई मेरो प्राइस 300 रुपियाँ छ मैले बेच्ने। यो 1 लहर, 2 लहर, 3 लहर, 4 लहर, 5 लहर, 6 लहरको ठुलो दानामा छ। जस्तै अब सानो बनाएँ मैले, यो 5 लहरमा छ, यो 200 रुपियाँ हुन्छ। 1 2 3 4 5 लहरमा छ, यो 200 हुन्छ। म बनाउँछु, ज्याकेट बनाउँछु, कमण्डलु बनाउँछु, शिवलिङ्ग बनाउँछु, घन्टी बनाउँछु, मालाहरू बनाउँछु। यसको धेरै थोक जस्तै अब तपाईँको शिवलिङ्ग इत्यादि, त्रिशुल बनिन्छ, यसको बनाइरहेको छु। अनि धेरै मान्छे, धेरै भक्तजनहरू पनि लिएर जानुभएको छ, मन पराउनु भएको छ धेरै यो चिजलाई यस्तो बनाउँदाखेरि। छेडेको दाना छ भने चाहिँ 15-16वटा एक्लैले बनाउन सकिन्छ, हाल्दै पनि आफूले गर्दै पनि। छेडेको दाना हुनु पऱ्यो, बनिन्छ 15-16वटा। छेडेको छैन भने तपाईँले दुईवटा बनाउनु पनि साह्रो हुन्छ यो छेडेको दाना। म जति पनि यहाँ सामग्रीहरू बनाउँछु, अहिले खास बाहिर गएको छैन होइन, तपाईँको बोर्डर छेउछाउ जान्छ, यो ढाकीहरू धेरै जान्छ, शिवलिङ्गहरू जान्छ। र अनि मन्दिर मन्दिरमा जस्तै मैले काँकरभित्ता पनि दिने गरेको छ, विराटनगर पनि दिने गरेको छ। मन्दिरमा भन्नुहुन्छ, मै लिएर जान्छु उहाँहरूलाई। 15-20 दिन 15-20 दिनमा माला भन्यो माला, ढाकी भन्यो ढाकी। अहिले बाहिरबाट छैन, बाहिरबाटै अब यस्तै मेला लाग्छ, मेलाहरूमा सिजन हुन्छ, सिजनहरूमा म फाल्टो दाना पनि बेच्छु। तपाईँको यो 5 मुखेहरू, 7 मुखे, 8 मुखे, 9 मुखेहरू पनि बेच्छु म। मैले पनि मुखेदार बन्नेहरू पनि भेला गरेर बेच्ने गरेको छ। अनि यसको खास सिजन हो तपाईँको अब साउनको महिनामा हजुर सबै यहाँ दर्शन गर्ने भक्तजनहरू आउँदाखेरि एउटा न एउटा माला लगाउनुहुन्छ, त्यतिखेर हो यो मालाहरू बिक्ने भनेको। अहिले त मैले बनाउने मात्रै हो, राख्ने हो। साउनमा चाहिँ सबैको एउटा इच्छै हुँदो रहेछ, केटाकेटी सबै एउटा महादेवको मन्दिरमा एक एकवटा माला लगाउनु नै हुन्छ। यो चाहिँ त्यतिखेरको लागि बनाएको हो मैले। यसो कमाइ हुन्थ्यो, अर्डर पनि अब आफ्नै सिजन लाग्यो, अब उहाँहरूलाई दिएर मात्रै पनि भएन, कलेजहरूमा पनि जान्छ यो चिज, क्याम्पसहरूमा पनि जान्छ मालाहरू, ठुल्ठुलो यो तपाईँको यताउता बिहे पार्टीमा पनि जान्छ हजुरको। अनि मैले अर्डर लिएको छैन यो चिज चाहिँ हजुर। जस्तै मैले काग बाबालाई बनाएको थिएँ अस्ति ज्याकेट, काग बाबाको घर आश्रममा छ अब मैले बनाएको। अनि उहाँहरूको अर्डर अनुसारै हो, उहाँहरूको चिज हो यो। जस्तै उहाँहरूले भन्नुहुन्छ ज्याकेट टोपी, र म नाप लिन्छु, त्यही हिसाबले बनाउँछु।
ड्राइभिङ सिट कभर इत्यादि धेरै सामानहरू बनाउँछु यसको अर्डर अनुसारमा।